आदरणीय दर्शकवृन्द, अहिले यो धरानको भानुचोकमा नेवार जातिको मृत्यु भएको नाममा यो गाई जात्रा।
हाम्रा पितृहरू जो दिवंगत भएका छन् उनीहरूको सम्मान र सम्झना गर्ने दिन हो।
साँच्चै नेवार समुदाय कतिको सामाजिक रहेछ भन्ने कुरा यसले प्रमाणित गरेको छ।
हामीले यसलाई परम्परागत रूपबाट गरी ल्याउँदैछौँ। आज कुनै पनि ईश्वरको प्रार्थना गर्ने दिन होइन। हाम्रा पितृहरू जो दिवंगत भएका छन् उनीहरूको सम्मान र सम्झना गर्ने दिन हो। त्यस कारणले गर्दा आज पितृहरूलाई सम्झेर हामी आफन्त मात्रै नभएर त्यो समुदायको, समाजको सबैजनाले सम्झने दिन हो। हरेक तिथिमा छोराछोरीहरूले सम्झेलान्, तर आज चाहिँ दिवंगत भएका मान्छेलाई तपाईँ हामी सबैले जसले देखेका थियौँ, सुनेका थियौँ, जानेका थियौँ, माया गरेका थियौँ, ले सम्झेर श्रद्धाको भाव अर्पण गर्ने दिनको रूपमा यसलाई लिएका छौँ। भगवानको पूजा त सधैँ गर्छौँ हामी, हरे राम सधैँ भन्छौँ, तर आज चाहिँ पितृ देव भव भन्ने कुरा भन्नुपर्ने दिन हो। त्यस कारणले गर्दा हामी सबै धरानमा दिवंगत हुनुभएका आफन्तजनहरूलाई सम्झना गर्दै उहाँहरूले यस बाँचुन्जेल आफ्नो कर्मद्वारा धरानलाई, परिवारलाई, समाजलाई पुर्याउनु भएको योगदानको सम्झना गर्दै आज उहाँहरूलाई सम्मान गर्ने दिन हो। यो सामूहिक रूपमा मनाउन थालेको सिटी नेवाः परिषदले 2052 सालदेखि हो। त्योभन्दा अगाडि पनि गाई जात्रा हामी सबैले गर्थ्यौँ, तर आफ्नो आफ्नो घरबाट बेग्लै बेग्लै गर्थ्यौँ भनेदेखि यसलाई जसको कारणले हाम्रो चिनारी छ, हामी यसपछि एक मिनट सम्पूर्ण व्यक्तित्वहरू जसले हामीलाई विरासतमा छोडेर जानुभएका उनका कृतिहरू छन्, सबैलाई सम्झिँदै हामी यो कार्यक्रमको थालनी गर्छौँ। यो कार्यक्रमसँगै जोडिएको अर्को सुन्दर पक्ष भनेको रामायण भनेर भनिन्छ, जो कतिपय ठाउँमा गाईजात्रा सँगसँगै लाने गरिन्छ भने कतिपय ठाउँमा छुट्टै साँझ पख यी मृतकको जीवन गाथालाई गाएर हामीले श्रद्धाञ्जली दिने गर्दछौँ। त्यो कार्यक्रम पनि सिटी नेवाः परिषदले 2058 सालदेखि सुरु गरेको हो। जब राजा वीरेन्द्रको वंशनाश भयो त्यति बेला सारा नेपालीहरूको गहभरि आँसु हुँदाखेरि हामीले हाम्रो आँसुलाई थाम्न सकेनौँ र श्रद्धाञ्जली दिनको लागि हामीले श्रद्धाञ्जली रामायणको सुरुवात गरेका हौँ। त्यसलाई संस्थाले निरन्तरता दिँदैछ र यसपटक हामीले प्रभु प्रसाद श्रेष्ठ र रम्भादेवी कर्माचार्यको रामायण तयार गरेर हरेक साँझमा उहाँहरूको घरमा प्रस्तुत गर्ने गर्दछौँ। यो कार्यक्रमको सम्बन्धमा तपाईँहरू सबै जानकार नै हुनुहुन्छ, त्यसकारण म मात्र भन्न चाहन्छु, आजको दिनलाई अत्यन्त पवित्र दिनको रूपमा पनि हेरिन्छ। हामी केटाकेटी हुँदा हाम्रा आमा बुवा अजाहरूले भन्ने गर्नुहुन्थ्यो कि आज स्वर्गको ढोका खोलिन्छ। यसलाई ध्यान दिनुहोला, आज स्वर्गको ढोका खोलिन्छ, आज चाहिँ दिवंगत हुने चाहिँ सिधै स्वर्ग जान पाउँछ भनेर भन्ने मान्यता बोकेको पाउँछौँ। हो होइन, त्यो हामीलाई थाहा छैन। सम्पूर्ण हाम्रा जीवन यापनका कुराहरू आस्था र एउटा विश्वासमा अडेको छ। त्यति मात्रै होइन, मलाई थाहा छ कि हाम्रा आमाहरूले, अघिहरूले आजको दिन लुगा, महँगा लुगा सुकाउनुहुन्थ्यो।
किन सुकाउनु हो भनेर भन्दा आज स्वर्गको हावा आउँछ र यो लुगामा किरा लाग्दैन भन्ने पनि भन्नुहुन्थ्यो। यस्ता धेरै कुराहरू गाँसिएका छन् यो जात्रासँग। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो पितृको नाममा गरिने कार्यक्रम हो। त्यस कारणले गर्दा ईश्वरको त हामीलाई जहिले पनि खाँचो पर्छ, सधैँ आराधना पूजा अर्चना गरेकै छौँ। आज एकदम हामीले अर्चना गर्ने चाहिँ पितृ हो र पितृको आशीर्वाद प्राप्त गर्ने हो र उहाँहरू चाहिँ उहाँहरूको वैकुण्ठवास होस्, स्वर्ग पुगुन् भन्ने कामना गर्ने हो। यस कार्यक्रममा तपाईहरू सबैलाई।
3मै भएको थियो। पिताको नाम लाल काजी खड्की, माताको नाम रामकुमारी खड्की, बाजेको नाम सात काजी खड्की, उज्जा बजेको नाम उज्जा माया खड्की। उहाँको स्थायी ठेगाना धरान 3 निराजन बस्ती। र छोरा बुहारीहरू रोजन खड्की र श्रीमती ज्ञानु खड्की। र यो उहाँको योगदानमा कलश 11 गते कैलाश पथ धरान 3 र मृत्यु 2080 माघ 13 गते धरान 15 बगरकोट। पिता स्वर्गीय पदम कुमार शाही, माता पदम कुमारी शाही, बाजेको नाम सिद्धिमान शाह, पिताको नाम धनबहादुर शाही, माता कुमारी शाही, बाजे सिद्धिनारायण शाही, बजे मैया शाही। उहाँ स्थायी ठेगाना धरान 11। र छोरा बुहारीमा उहाँहरू अविवाहितै हुनुहुन्थ्यो। नेपाल खड्की सेवा समिति धरानका सदस्य। यस लाइन पिताको नाम बुद्धिमान खड्की, माताको नाम पुतली माया खड्की। उहाँ धरान 15को निवासी हुनुहुन्थ्यो। छोरा बुहारी त्रिलोक कपुर खड्की, सुमित्रा खड्की, सम्मी कपुर खड्की, अनिता खड्की, सुभाष खड्की, मन्दिरा खड्की। छोरीहरू सिर्जना शाही, दिलप्रसाद शाही, सबिना र बाबुसा शाही। सरल शान्त र सानो काजी शाही। उहाँ धरान 3 आइतबारे बाल आश्रम अगाडि। र छोरा बुहारीहरू अनित र श्रेया शाही र पत्नी इन्दु शाही, छोरीहरू इनुषा शाही, सीता सुनिल मानन्द।
विशेष गरेर नेवार समुदायको यस सांस्कृतिक पर्वले आज जो 31 जना मृतकहरूलाई पुनः स्मरण गराएको छ, उहाँहरूले गरेको सामाजिक कार्यको योगदान, राजनीतिक कार्यको योगदानको स्मरण गराएको छ। धरानमा उहाँहरूले खेलेको समग्र समाजको विकास र समृद्धिको निम्ति गरेको योगदानको स्मरण गराएको छ। मलाई के लागिरहेको छ भन्दाखेरि यो पर्वको आयोजना गर्दै गर्दाखेरि यो नेवार समुदायको एउटा सांस्कृतिक पर्व हो। यो सांस्कृतिक पर्वमा तपाईँहरूको पहिचान छ, तपाईँहरूको चाहिँ समुदायको जीवन छ र जीवनले साँच्चै नेवार समुदाय कतिको सामाजिक रहेछ भन्ने कुरा यसले प्रमाणित गरेको छ। किन भन्दाखेरि आफ्ना अग्रजहरूले, आफ्ना पूर्वजहरूले गरेको योगदानलाई उहाँहरूको मृत्यु पर्यन्त पनि सम्झना गर्ने एउटा संस्कारको रूपमा यसलाई स्थापित गरेको छ। र त्यसै गरी गाईजात्रा पर्व एउटा सांस्कृतिक पर्वको रूपमा चाहिँ यसलाई स्थापित गरेको छ। र आज हामी धरान उपमहानगरपालिकाले पनि धरान उपमहानगरको तर्फबाट यसलाई एउटा सांस्कृतिक पर्वको रूपमा यसलाई मान्यता दिएर साउनी बिदाको चाहिँ हामीले घोषणा पनि गरेका छौँ। र फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले हाम्रो संस्कार र संस्कृतिहरूलाई बचाउने, संस्कार र संस्कृतिहरूलाई पुस्ता हस्तान्तरण गर्ने काम हामीले निरन्तर गर्नुपर्दछ। हामी आयातित संस्कार र संस्कृतिहरूको प्रभावमा परेर हाम्रो इतिहास, हाम्रो सभ्यतालाई भुल्यौँ भने हाम्रो इतिहास र हाम्रा पुर्खाहरूलाई धिक्कार्नेछन्। त्यसैले गर्दाखेरि यो अहिले तपाईँहरूको चाहिँ यो सांस्कृतिक पर्व, यो चाहिँ सांस्कृतिक कार्यक्रम तपाईँहरूले चाहिँ प्रदर्शन गर्दै गर्दाखेरि यो पुस्ता हस्तान्तरणको प्रश्न पनि होला। यहाँ पहिलो पुस्तादेखि ल्याएर पछिल्लो पुस्तासम्मका सबै पुस्ताहरूले यो कार्यक्रमलाई निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ र यो निरन्तर यो पुस्ता हस्तान्तरण गर्दै लैजानु पर्दछ र यसको संरक्षण गर्ने दायित्व तपाईँ नेवार समुदायको मात्र नभएर सम्पूर्ण आम नेपालीको र तत्त तहको चाहिँ सरकारको जिम्मेदारी पनि हो। र यो हाम्रो चाहिँ एउटा नेपालीहरूको चाहिँ एउटा निधि पनि हो। हेर्नुहोस्, हामी भन्छौँ यो देशलाई बहुधार्मिक, बहुसांस्कृतिक, एउटा बहुजातीय विविधतायुक्त एउटा चाहिँ देशको रूपमा यो संविधानले यो देशलाई स्वीकारिसकेको छ र यहाँ रहेका संस्कृतिहरू, यहाँ रहेका पर्वहरू, यहाँ रहेका धर्महरू यो देशका निधि हुन्, यो देशका सम्पत्ति हुन्, यो देशलाई अगाडि बढ्ने प्रेरणा दिने एउटा चाहिँ स्रोतहरू हुन्। त्यसैले गर्दा यसलाई बचाउने जिम्मा र दायित्व पनि सरकारको हुन्छ। त्यसैले गर्दाखेरि यो दायित्वबोध प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले वहन र बोध गर्नुपर्छ भन्ने कुरा राख्दै फेरि पनि म यो गाई जात्रा पर्वमा आज 31 जनाको गाई मतलब यो एउटा चाहिँ स्मरणमा जुन एउटा यात्रा एउटा निकालिँदैछ, म हाम्रो 31 जना मृतकहरूप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै।
सुखलक्ष्मी श्रेष्ठ, गङ्गा कुमारी कर्मचार्यको रुचि, छोरा बुहारीसँग मिलेर बस्ने, सङ्घ संस्थाहरूलाई सहयोग गर्ने, धार्मिक कुरामा चाहिँ मन भएको हुनुहुन्थ्यो। सङ्घ संस्थामा संलग्न धनकुमारी श्रेष्ठ, पति स्वर्गीय कुलबहादुर श्रेष्ठ, स्थायी ठेगाना धरान 17 लाइन, सुनसरी जिल्ला, कोशी प्रदेश। छोरा बुहारीहरूको नाम लव कुमार, विष्णु कुमारी, मनोज, भावना, मोहन, ईशु। छोरीहरूको नाम तारा, ललितमान श्रेष्ठ। श्रेष्ठ, धन्यवाद। उहाँलाई अगाडि बढाइदिन अनुरोध गर्दछु। 20 नम्बर बटुराम खड्गी, जन्ममिति 2018 साल फागुन 28 गते खण्डपुर काभ्रेमा मृत्यु, 81 साल असार 15 गते मृत्यु स्थान चाहिँ श्यामचोक। पिता काजीलाल खड्गी, माता चिजमाया खड्गी, बाजे काजीमान खड्गी, बजे फुलमाया खड्गी। उहाँ चाहिँ धरान 15 को स्थायी ठेगाना उहाँको। अब छोरा बुहारीहरू दिनेश रिना खड्गी, दर्पण सुशीला खड्गी, दिपेश गीता खड्गी र छोरीहरू अन्जु खड्गी। उहाँहरूलाई पनि अगाडि बढाइदिन अनुरोध गर्दछु। धन्यवाद।
उहाँको छोरा चन्द्र श्रेष्ठ, अम्बिका श्रेष्ठ, स्वर्गीय राजेन्द्र श्रेष्ठ र ननिता श्रेष्ठ छ भने छोरी निलु श्रेष्ठ रहेको छ। उहाँको विभिन्न सङ्घ संस्थामा र सामाजिक सेवा गर्नेहरूले छोरीहरू स्वर्गीय सरिता श्रेष्ठ, रेणुका ताम्राकार, माया श्रेष्ठ, कल्पना श्रेष्ठ र हरिकला श्रेष्ठ। म उहाँको गाईलाई पनि अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको छोरा बुहारी स्वर्गीय दर्शन श्रेष्ठ, चन्दन श्रेष्ठ, इका श्रेष्ठ, डाक्टर नन्दन श्रेष्ठ।
यो आदरणीय दर्शकवृन्द, अहिले यो धरानको भानुचोकमा नेवार जातिको मृत्यु भएको नाममा यो गाई जात्राको र्याली बजार परिक्रमा गरिरहेको छ। आज गाई जात्रा आज विशेष काठमाडौँ उपत्यका बाहिर पहिलोचोटि होला सायद धरान नगरपालिकाले पनि सार्वजनिक बिदा दिएको छ। यहाँ विशेष गरेर नेवार समुदायको चाहिँ यहाँ मृत्यु भएको नाममा सम्झनामा गाई जात्रा निकाल्ने गरिन्छ। अहिले यो धरानको भानुचोकमा यो बजार परिक्रमा जो मृत्यु भएको आफन्तको आफ्नो अभिभावकको सम्झनामा देखाएको। तपाईँहरूको पितृको नाममा चाहिँ यहाँ चाहिँ जो यहाँ सजिएर विभिन्न रूप धारणमा आएको व्यक्तिहरूलाई अथवा यहाँ र्यालीमा आउने व्यक्तिहरूलाई चाहिँ आफ्नो पितृको नाममा यहाँ पैसा, बिस्कुट अनि त्यहाँदेखि यसरी खानेकुराहरू दिने चलन पनि रहेछ। यहाँ आफ्नो पितृको नाममा यहाँ रेलीमा आउने अथवा यहाँ सजिएर विभिन्न रूपमा आउने बच्चाहरूलाई पैसा, खानेकुरा, पानी, चाउचाउ पनि वितरण गरिराख्नु भएको छ। उहाँहरू यता हुनुहुन्छ, सबैजना धेरै तलदेखि हुनुहुन्छ यो साइडमा, उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ। यो विशेष एक वर्ष यो जो आज भइरहेको छ यो गाई जात्रा, यो एक वर्ष पहिला अगाडि मतलब एक वर्षभित्र यहाँ मृत्यु भएको, देहावसान भएको व्यक्तिहरूको नाममा चाहिँ ल यहाँ यो लाखे आइरहेको छ। यहाँ आफ्नो मृत्यु भएको पितृको नाममा, अभिभावकको नाममा अथवा आफ्नो परिवारको कुनै सदस्य गुमाएको व्यक्तिहरू मार्फत यहाँ चाहिँ विभिन्न रूप धारण गरेर एउटा गाई जात्रा निकालिरहेको छ र यहाँ यतापट्टि चाहिँ उहाँहरूले एकदम पितृको नाममा दान गरिराख्नु भएको छ। दर्शकबिन, हाम्रो देश नेपाल विभिन्न जाति संस्कृतिले भरिपूर्ण छ। यो विशेष नेवार समुदायको संस्कृति हो। झन् त्यसैमा पनि यो धरान त झन् संस्कृति रूपमा धेरै विविधता छ। यहाँ विभिन्न समुदायको, यहाँ विभिन्न जातिको आफ्नै संस्कृति, पहिरन, वेशभूषा, भाषा छ। आज यो त्यही अन्तर्गत आज गाई जात्रा विशेष यो नेवार समुदायको आफ्नो पितृको नाममा यो बजार परिक्रमण गरिरहेको छ। चाहिँ नेवार समुदायको आफ्नो पितृ जो मृत्यु भएको छ, जो परिवारको अभिभावक, जो परिवारको सदस्य, उहाँहरूको नाममा यसरी गाई जात्रा र गाईको रूप धारण गरेर निकाल्ने प्रचलन अन्तर्गत यहाँ बजार धरानको यो व्यस्त चोक भानु चोकमा र्याली भइरहेको छ।